निर्मल निवासमा बसेको राजालाई चाहिँ सरकार यो देश बचाउनु पर्यो भनेर चाहिँ त्यहाँ गएर घेराउ गरेर लाखौँको सङ्ख्यामा जनता गएर त्यो आह्वान नगर्ने, भ्रष्टाचारी भएका, यो देश लुटेका, राष्ट्रघातबाट चिनिएका त्यो पार्टीको नेताको घरमा गएर लड्को लागेर त्यो नेताको चाहिँ चाकरी गरेर नेपाली जनताले के पाउनुभयो? अझै पनि त्यही गर्दै हुनुहुन्छ तपाईँहरू। हिजो पनि देखियो एउटा दृश्य, बालेन शाह र रबि लामिछाने मिल्नुभयो अरे। अब यो त यही गणतन्त्र मानेर, यही संविधान मानेर त्यो मिलेको के अर्थ? भ्रष्टहरूको गणतन्त्र बचाउन, सङ्घीयता बचाउन, धर्मनिरपेक्षता बचाउन बालेन र रबिको नयाँ अनुहार आए पनि केही पनि हुनेवाला छैन। किनकि यो कसैको इसारामा, कसैको चाहनाले यो खाले मिलनका कुराहरू देखिएको छ। यसको भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु, किनकि अबको वास्तविक निकास भनेको अबको निकास निर्मल निवास मात्रै हो, ज्ञानेन्द्र सरकार मात्रै हो। हामीलाई नयाँ शक्ति खोज्न कस्तो आतुर हुन्छ नेपाली जनतालाई, अचम्म लाग्छ मलाई। ठुला पार्टीले यतिसम्म ब्रह्मलुट गरेर, भ्रष्टाचार गरेर, नेपाली जनतालाई चुसेर खोक्रो बनाएर नेपालीको अवस्था विदेशमा बेचिन बाध्य बनाएका छन्। आज हाम्रा युवाहरू दैनिक 5000 युवाहरू विदेशिन्छन्, त्यसलाई रोक्ने कसले? अनि अब यो मरेको संविधान बिउताएर, मरेको गणतन्त्र बिउताएर, अनि यो भागेको राष्ट्रपति मानेर बालेन र रबिले गरेको नौटङ्कीको यसको कुनै अर्थ छैन। त्यो पछाडि नलाग्न म अनुरोध गर्न चाहन्छु। म बालेन शाहज्यूलाई अनुरोध गर्न चाहन्छु, धेरैवटा कार्यक्रममा तपाईँले गणतन्त्रको राष्ट्रपति नमानेर बहिष्कार गर्नुभएको थियो, उपराष्ट्रपति ल्याएर कार्यक्रम गर्नुभएको थियो, गणतन्त्र दिवसै मान्नु भएको थिएन। अहिले आएर तपाईँलाई के पर्यो त्यस्तो यो भागेको राष्ट्रपति मान्नु पर्यो? जेनजी आन्दोलनले राष्ट्रपति चाहिँदैन भनेर शीतल निवास आगो लगाएर लहटेको राष्ट्रपति यो देशको अभिभावक हुनसक्छ? यो मरेको संविधान, यो संविधान मरिरहँदाखेरि यो संविधान बनाउने कुलङ्गार मतियारहरू कहाँ भागेका थिए? अहिले यो संविधान बचाउन विदेशीको इसारामा आफ्नो स्वार्थको लागि, आफ्नो नातावाद र कृपावादको लागि जुन किसिमले लागिरहेछन्, यो भ्रममा अझै पनि मान्छे किन लागिरहेको? योबाट मुक्त हुन जनता त राष्ट्रिय झन्डामुनि आउनु पर्यो, राष्ट्रिय झन्डामुनि आएर राजा पुनर्स्थापना गर्नु पर्यो। त्यति पनि गर्न नसक्ने हुन्छ हामीले। जनताले चाहेको खण्डमा केही घन्टामा गणतन्त्र नेपालको कार्यकारी प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, जनताको आक्रोश खप्न नसकेर। राष्ट्रपति भाग्नुभयो, शीर्ष नेताहरू भाग्नुभयो, उहाँहरूको पार्टी कार्यालय जलाइयो। संसारमा नेपालको गणतन्त्र ल्याउने शीर्ष नेताहरू भागेको भनेर एउटा चाहिँ नजिर त बस्यो। त्यो भागेको नेताले बनाएको संविधान, त्यो भागेको नेताले लादेको गणतन्त्र हामीले मान्न पर्ने? अब पनि तपाईँहरूको आँखा खुल्दैन, कहिले खुल्छ? होस गर्नुहोस्, होसमा आउनुहोस्। र हामी भन्न चाहन्छौँ अबको यो देशको मार्गचित्र भनेको राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र अखण्ड नेपाल र भ्रष्टाचारलाई कारवाही गर्ने। जेनजीको माग पनि यही नै हो। जेनजीहरूलाई टुक्रा टुक्रा बनाएर केही अभियन्ताहरू लोभमा फसेर जुन देखिएको नौटङ्गी छ सबै बाटो नबिराउन म अनुरोध गर्न चाहन्छु। जेनजीहरू बाटो नबिराउनुहोस्, तपाईँहरू राजसंस्थाको मुद्दामा आउनुहोस्, निर्मल निवास जाने हो, ज्ञानेन्द्र सरकारको नारेटिभमा ल्याएर तेस्रोपटक गतिआरोहण गराउने हो। त्यो नभएसम्म साई युवा शक्ति नेपालको आन्दोलन जारी छ, सङ्घर्ष जारी छ, जनजागरण कार्यक्रमहरू जारी छ। राजसंस्था भनेको साई युवा शक्ति नेपालको, राप्रपाको अथवा दुर्गा प्रसाईले बोक्छन् कहिले उहाँहरूको मात्रै होइन। राजसंस्था भनेको एक एक नेपाली जनताको, जसले नागरिकता बोक्नुहुन्छ नि नेपालको नागरिकता, उहाँहरू एक एक नेपालीको राजसंस्था हो। आज यो सिङ्गो नेपाल दिने, अखण्ड नेपाल दिने, हामी नेपालीलाई नेपाली परिचय दिने, हाम्रो नेपालीहरूको शिर संसारमा ठाडो बनाउने त्यो राजसंस्थालाई बहिष्कार गरेर, त्यसलाई बेमतलब गरेर अब पनि तपाईँहरू गणतन्त्र मान्ने नयाँ अनुहारको पछाडि, नयाँ पार्टीका पछाडि, नयाँ अभियानको पछाडि लाग्नुहुन्छ। गणतन्त्र मान्ने बालेन पनि स्वीकार्य छैन, रबि पनि स्वीकार्य छैन, कुनमान घिसिङ पनि स्वीकार्य छैन। तपाईँहरू राजसंस्था पुनर्स्थापना गरौँ, आउनुहोस् न, अनि लोकतन्त्र कायम भइहाल्छ, प्रजातन्त्र कायम भइहाल्छ, चुनाव लड्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, जानुहोस्। तर यो देशको अभिभावक राजसंस्था त चाहियो नि। राजसंस्थालाई पाहा लगाएर भागेका दलहरूसँग मिटिङ बसेर, भ्रष्टहरूसँग मिटिङ बसेर यो देशमा यो देश सक्न खोज्ने बाटोमा तपाईँहरू लागिरहनु भएको छ। हामीलाई त यो देश चाहिएको छ, नेपाल चाहिएको छ, त्यसको लागि राजसंस्था चाहियो नि। राजसंस्था बिना यो नेपाल बच्दैन भन्ने कुरा त पुष्टि भइसकेको छ। त्यस कारणले म सबै अभियन्ताहरूलाई, सबै दलभित्र भएका राम्रा मान्छेहरूलाई, तपाईँहरू अहिले खुल्नुहोस्, राजसंस्थाको पक्षमा सडकमा आउनुहोस्, राजसंस्था पुनर्स्थापना गरौँ। विदेशीको शक्तिको इसारामा त्यसको खुट्टाको तलुवा चाट्नुभन्दा नारायणीमा गएर ज्ञानेन्द्र सरकारको खुट्टा रोकौँ, देश बचाउँ, त्यो भन्न चाहन्छु म। स्वर्गीय राजा वीरेन्द्र सरकार, शान्ति क्षेत्र प्रस्तावक वीरेन्द्र सरकारप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। भोलि पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र सरकारको सम्झनामा साई युवा शक्ति नेपालले सामाकोशीदेखि जाउलहेलसम्म विशाल नेपाली जनताको शक्ति प्रदर्शन गर्दैछ। यो एउटा साझा कार्यक्रम हो। त्यो कार्यक्रममा चाहिँ घर घरबाट, टोल टोलबाट, चोक चोकबाट निस्केर हामीलाई साथ दिन म अनुरोध पनि गर्न चाहन्छु। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्ने मूल नाराका साथ हामीले भव्य कार्यक्रम सम्पन्न गरेका छौँ। हामी देशव्यापी रूपमा जनतालाई जगाउने जनजागरणमा लागि परेका छौँ। जनताको साथ सहयोग बढ्दो छ। यसलाई अझै सशक्त बनाउन साई युवा शक्ति नेपालले जनतालाई चाहिँ जनताको राजा जनताले फर्काउनुपर्छ भन्ने उद्देश्यका साथ हामी एउटा प्रचारकको रूपमा अहिले हामी जनताको घर दैलोमा छौँ, जिल्ला जिल्लामा छौँ, गाउँ गाउँमा छौँ। विदेशीले लगानी गरेको यो भ्रष्टाचारी गणतन्त्र यो देशको बिख वृक्ष हो। यसलाई मलजल गरेर यसलाई चाहिँ फेरि जेन्जी विद्रोहले मारिसकेका यो गणतन्त्रलाई पानी छम्केर बिउताउने काम कसैले पनि नगरोस्, म त्यो भन्न चाहन्छु। जनताको चाहना भनेको कुनै नयाँ अनुहार, कुनै नयाँ नेता होइन। जनताको चाहना भने देश बचाउनु पर्यो, राजा पुनर्स्थापना गर्नु पर्यो। जनताको मूल चाहना भनेको त्यही हो। जेन्जी पुस्ताको चाहना पनि त्यही हो। यहाँ चाहिँ अब जनताहरू भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। कार्यकर्ताहरू त भ्रममा परि नै हाल्छन्। जनताहरूले आफूले आफूलाई कार्यकर्ता नबनाउन पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू सुरुमा नेपाली जनता हो, यो नेपाल बनायो राज संस्थाले, त्यही भएर हामी अहिले नेपाली भएका छौँ। सयौँ वर्षको इतिहास बोकेको राज संस्था नहुँदा आज यो देश कुन गतिमा पुगेको छ, कुन अवस्थामा छ, यसको हामीले व्याख्या गर्न जरुरी छैन। यो जनताले महसुस गरेको कुरा हो। यो गणतन्त्र नफालुन्जेलसम्म जोसुकै आए पनि, भगवानै आए पनि यो गणतान्त्रिक व्यवस्थामा भ्रष्टाचार नै हुन्छ, भ्रष्टाचारी नै हुन्छ। त्यसैले यो गणतन्त्र व्यवस्था फाल्न पर्यो, यो अपराधीहरूको यो शासन फाल्न पर्यो। त्यसको लागि जनताहरू राष्ट्रिय झन्डा पनि गोलबद्ध हुनु पर्यो। नयाँ पार्टी खोज्दै, भौतारिँदै, नयाँ अनुहार खोज्दै नेपाली जनता अब हिँड्ने होइन। 46 सालपछि यो दलहरूले के मात्रै गरेनन्, भ्रष्टाचारदेखि लिएर यो देशको राष्ट्रिय अस्मिताहरू बेच्ने सुद्धा कामहरू गरे। त्यसकारणले जेन्जी विद्रोहले एउटा युगान्तकारी परिवर्तन गर्यो। त्यो आन्दोलनपछि नेताहरू कति भ्रष्टाचारी रहेछन् भन्ने कुरा त यो शीर्ष नेताहरूको घरमा देखिएको पैसाको नोटहरू बलेको जलेको यो सारा कुराहरू एकैछिनमा हामी नेपाली जनताले कसरी भुल्न सक्छौँ? भुलेको जस्तो अनुभूति भइरहेछ। केही लोभमा, केही लालचमा, व्यक्तिगत स्वार्थमा परेर हामी अझै पनि जनताबाट बहिष्कृत भएका एमालेको पछाडि, काङ्ग्रेसको पछाडि, माओवादीको पछाडि अझै पनि मान्छेहरू कार्यकर्ता भएर चुनावमा यो होला र त्यो होला भनेर दौडेको देखिन्छ। त्यो नगर्न म अनुरोध गर्न चाहन्छु। त्यो गर्ने जनता पनि राष्ट्रघाती हुन सक्छन्। हामीलाई त्यो गर्ने अब अधिकार छैन। हामीले यो देश बचाउनुपर्छ, यो देश बचाउन राष्ट्रसत्ता फर्काउनुपर्छ। अब भ्रष्ट गणतन्त्र ल्याउने यी मतियारहरू पछाडि अझै पनि हामी आफ्नो स्वार्थ राखेर किन दौडेको, किन भौतारिएको, यो म जनतालाई सोध्न चाहन्छु। जनताले हामीलाई भनी गरेका छन्, राजा कहिले ल्याउने, अति भयो, राजा ल्याउनु पऱ्यो भन्छन्। अब मैले पटक पटक यही मञ्चबाट फेरि भन्न चाहन्छु, निर्मल निवासमा बसेको राजालाई लिन कहिले जाने? भोलि जाने हो, पर्सि जाने हो? जनता घरमा सुतेर, घाम तापेर, झ्यालबाट हेरेर, सडकको चोकमा कुरा गरेर नेपालको राष्ट्रसत्ता पुनर्स्थापना हुन्छ? जनताले चाह्यो भने पो राजा आउने हो त। राजा त नेपाली जनताको राजा बन्न चाहन्छन्। नेपाली जनताले आह्वान गरेपछि ज्ञानेन्द्र सरकारले साथ दिने हो। किनकि नेपालको राजसंस्थाको इतिहास भनेको जनताले चाहे अनुसारको खुसी नेपालको राजसंस्थाले दिएको छ। स्वर्गीय राजा वीरेन्द्रको स्वर्गारोहण भएको दिन राजाको सम्झनामा कपाल खौरेर राजाप्रति माया र स्नेह देखाउने आम जनताहरूलाई भोलिको दिन हुने कार्यक्रममा त्यो सम्झेर तपाईँहरू सडकमा आउन म अनुरोध गर्न चाहन्छु। स्वर्गीय राजा वीरेन्द्र सरकारको आत्माको सम्मानको लागि पनि राजसत्ता पुनर्स्थापना गर्नु पर्यो। यो भ्रष्टाचारी गणतन्त्र भएको त उहाँको आत्माले हेरिरह होला, उहाँको आत्मा रोइरह होला। नेपाल बनाउने राजसंस्था पुनर्स्थापना गर्न सक्यौँ भने स्वर्गीय राजा वीरेन्द्र सरकारको आत्माको पनि चिर शान्तिको हामीले गरेको कामना पुग्छ। हेर्नुहोस्, स्वर्गीय राजा वीरेन्द्रको सम्मानको लागि हामी नेपाली जनताले राजसत्ता पुनर्स्थापना गर्नुपर्छ। यो विदेशीको गणतन्त्रको पछाडि लाग्नुहुन्न। र वीरेन्द्र सरकारको सम्मानमा हामी साई युवा शक्ति नेपालले भोलि सामकोशी चोक, हिजो गणतन्त्र आएपछि गणतान्त्रिक चोक भएको ठाउँलाई भोलि हामी वीरेन्द्र चोक घोषणा गर्दैछौँ। किनकि काठमाडौँमा राजा वीरेन्द्रको काहीँ कतै शालिग पनि छैन, चोक पनि छैन। त्यो भोलि हामी सबै नेपाली जनता मिलेर त्यसलाई चाहिँ भोलि पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र सरकारको 81औं शुभ जन्मोत्सवको अवसर पारेर त्यसलाई हामी वीरेन्द्र चोक घोषणा गर्दैछौँ। सबैले साथ दिनुहोला, सबै सहभागी हुनुहोला। अब हामीले राजसंस्था पुनर्स्थापनाको लागि गरेको सङ्घर्ष, हाम्रा युवाहरू, हाम्रा अभियानकर्ताहरू दिनरात खटिरहनु भएको छ। राजसंस्था पुनर्स्थापना नभएछ हामी यो आन्दोलन दिनरात टोल टोल चोक चोकमा अगाडि बढाउनेछौँ। र जनताहरू अथवा मिडियाकर्मी साथीहरूले कहिले आउँछ राजा, कहिले ल्याउने, किन नआएको भन्ने क्वेसन गर्ने होइन। तपाईँहरू राजसंस्था चाहियो भनेर हामीसँग जोडिने हो, हामीलाई साथ दिने हो, हाम्रो कार्यक्रमलाई बृहत बनाउने हो। किनकि राजसत्ता चाहियो भनेर हामीले कुनै सेना बनाएको छैनौँ, कुनै सेनालाई ब्यारिकमा राखेका छैनौँ। हामी शान्तिपूर्ण जनताको आन्दोलन सडकमा पूर्ण रूपमा नआएछ साई युवा शक्ति नेपालले यो आन्दोलन जारी राख्छ, यसलाई व्यापक रूपमा अगाडि बढाउँछ। र राजसत्ताको पक्षमा भएका कार्यक्रमहरू कहिले दुर्गा प्रसाईले, कहिले राप्रपाले, कहिले साई युवा शक्तिले, सबैले आफ्नो समयमा गरेका छन्। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अब यसलाई जसले कार्यक्रम गरे पनि यसलाई बृहत बनाउनु पर्यो। राजसत्ताको पक्षमा रहेको कार्यक्रमलाई चाहिँ मिडियाकर्मी साथीहरू, राप्रपाभित्र भएका राष्ट्रवादी राजावादी साथीहरू, काङ्ग्रेसभित्र भएका राजावादीहरू, एमालेभित्र भएका राजावादीहरू, हिजो बाटो बिराएर माओवादी भएका राजावादीहरू सबै एक ढिक्का भएर यो नेपाल निर्माण गरौँ, राजसत्ता पुनर्स्थापना गरौँ भन्न चाहन्छु। र अन्तिम कुरामा के भन्न चाहन्छु भने गणतन्त्र नेपालको संरक्षक राष्ट्रपति, भागेको राष्ट्रपति यो देशमा बसेको अलक्षिणी लागेको छ, अशुभ भएको छ। राष्ट्रपति कुनै पनि हालतमा नेपाली जनताले निकाल्नुपर्छ, शीतल निवासबाट निकाल्नु पर्छ कि राष्ट्रपतिले राजीनामा दिनु पर्यो कि राष्ट्रपतिले शीतल निवास छोड्नु पर्यो। भागेको राष्ट्रपति हामी नेपाली जनतालाई चाहिएन, भागेको राष्ट्रपति हामी नेपाली जनतालाई चाहिएन। निर्मल निवासमा जनताको लागि त्यो विरासत बोकेको राजगद्दी त्याग्ने त्यागी राजा, जनतालाई कुरेर बसेको, देशको सुख शान्ति समृद्धिको लागि कुरेर बसेको श्री 5 ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट बोकेर नेपाली जनताले नारायणीमा गद्दी आरोहण गरौँ, भागेको राष्ट्रपतिबाट यो देशलाई मुक्त गरौँ भन्न चाहन्छु।
भएर जाउलाखेलसम्म जाँदैछौँ। त्यहाँ गएर चाहिँ हाम्रो मसुब सरकार स्वर्गीय वीरेन्द्र वीरविक्रम शाहदेवलाई स्मरण गर्नको लागि हामीले यो कार्यक्रम राख्दैछौँ। तपाईँहरू सबैलाई थाहा हुनेछ र अब हामी थाहा दिँदैछौँ। भोलि सम्पूर्ण नेपालीहरू नागरिकहरू, सम्पूर्ण नेपाली नागरिकहरू आइदिनु होला। त्यसैको लागि आज कार्यक्रमलाई राखिएको छ। अब यो देशमा राजसत्ता नै अपरिहार्य भइसकेको छ। राजा नै यो देशको मेन अभिभावक हुनुहुनेछ भनेर हामीले सबैलाई भन्दै आएका छौँ। यो देशमा राजा बिना चाहिँ अब यो देशलाई नरहने स्थिति पनि बनाइसकेको हामीले देखिसकेका छौँ र भर्खरै पनि हामीले पार्टीहरू विवेकशील पार्टी र साझा मिलेको पनि हामीले देखिसक्यौँ र त्यही क्रममा बालेन शाह र रबि लामिछानेको पनि एकबद्धता भन्ने पनि समाचारमा आइरहेको छ। अब यो कुराहरू बिस्तारै बिस्तारै आउँदैछ होला, के के हुँदैछ भनेर। तर अब यो पार्टीहरू एक आपसमा मिल्दै जुट्दै अनि एकअर्कामा बाँडीचुँडी, त 6 महिना प्रधानमन्त्री बन, त 5 वर्ष प्रधानमन्त्री बन, त 2 वर्ष प्रधानमन्त्री बन, त 21 महिना प्रधानमन्त्री बन, अनि पछि म बन्छु भनेर मिलीचुडी खाने कार्यक्रममा हामीले खाने भागहरू खोजेर खाने काम हामीले आजभन्दा 21 वर्षदेखि देखिरहेका छौँ होइन। अनि अब यो हुनको लागि नदिनको लागि चाहिँ हामीले यो देशमा अब राजा नै ल्याउनुपर्छ भनेर हामी शाही युवा शक्ति नेपालबाट अभियानबाट चाहिँ हामी लागि परिरहेका छौँ र हामीले चुनावबाट भनेको चाहिँ प्रधानमन्त्री ल्याउनेछौँ, तर यो देशको अभिभावक भनेको चाहिँ सडकबाट नै ल्याउनेछौँ भनेर हामीले यो सबैलाई बुझाइसकेका छौँ होइन। चुनावबाट भनेको प्रधानमन्त्री आउनुहुन्छ र यो देशको लागि अभिभावक राजा नै ल्याउने हो भने चाहिँ सडकबाट नै हो। त्यसैले तपाईँहरू घरमा बसेर सबैजनाले राजा चाहियो भन्ने मान्छेहरू र पसल पसल म कतै बजारमा जान्छु, मार्केटमा जान्छु, मार्केटमा काम गर्न जाँदाखेरि पनि खै कहाँ ल्याउनु भयो राजा, कहिले ल्याउनुहुन्छ राजा भनेर सोध्नुहुन्छ। तर उहाँहरू सडकसम्म आउने उहाँहरूको कामले गर्दाखेरि फुर्सद पाउनु भएको छैन। त्यही भएर पनि उहाँहरू नआए तापनि सडकमा बसेर अब एकजनाले मात्र पनि राजा चाहियो भनेको पनि त्यो त चाहिएको त रहेछ नि त भनेर हामीले बुझ्नुपर्छ। 100जनाले आएर राजा चाहियो भने पनि त्यो चाहिएकै हो कि, किन चाहियो भनेर चाहिँ अब हामीले बुझ्नुपर्छ कि, एकचोटि रिसर्च गर्नुपर्छ कि राजा किन चाहिएको रहेछ, किन जनताले राजा खोजे भनेर हामीले बुझ्नुपर्छ। र धेरै कुराहरू त मभन्दा ठुलो अग्रज हरूले भनि नै हाल्नुहुन्छ होइन। अब यो देशको लागि राजा चाहियो भनेर म पनि विगत केही वर्षदेखि नै लागि परेको छु। किन चाहियो भनेर त तपाईँहरूलाई थाहा नै दिइसक्नु भइसकिसक्यो होला। यो देश बचाउनको लागि, यो देश जोगाउनको लागि, यो देशलाई विकास निकास दिनको लागि र यो देशमा सही नीति ढङ्गले सही यो देशलाई चाहिँ सही तरिकाले अगाडि बढाउनको लागि र यो देशमा भएका जति पनि पार्टी दलहरूलाई नै सही तरिकाले ह्यान्डल लिड गरेर अगाडि बढाउनको लागि चाहिँ यो देशमा राजा चाहिएको हो। यो देशमा एउटा अभिभावक चाहिएको, घरको एउटा धुरी चाहिएको हो। किनकि घरमा पनि धुरी भएन भने कुनै पनि कोठाहरू राम्रोसँग चाहिँ के अरे सुरक्षित हुँदैन के। कोठा भनेको चाहिँ प्रधानमन्त्री न मन्त्रीहरू हुन् भने धुरी भनेको चाहिँ राजा हो के। अब हामीले त्यसैले गर्दाखेरि हामीले राजा खोजेका हौँ, एउटा अभिभावक ल्याउँ, पहिला सुरुमा राजालाई राजगद्दीमा राखौँ, यो देशको अभिभावक बनाऊँ, अनि चुनाव गरौँ, चुनावबाट प्रत्यक्ष कार्यक्रम अब राजाले छानेको जनतालाई प्रधानमन्त्री बनाऊँ भन्दै भोलि मङ्सिर 14 गते सोमबारको दिन हाम्रो स्वर्गीय पुस 14 गते भोलि होइन। अब हामीलाई यति धेरै फ्रस्ट्रेसनमा छौँ कि हामीले समय अगाडि पछाडि भएको पनि हामी धेरै नै अब यो तपाईँहरूले यसलाई नराम्रो नलिनु होला, हामीले सोच्नै सकिरहेका छैनौँ कि के भइरहेछ, के हुन्छ होइन। हामी आत्तिएका पनि छौँ र हामी डराएका पनि छौँ देशलाई कतै केही गर्छन् कि भनेर के। म मात्र डराएको छैन, यहाँ हाम्रा सारा नेपाल जनता डराइरहेका छन्, देशलाई यिनीहरूले कतै कतै लगेर खाल्टोमा त हाल्दैनन् भनेर। एउटा गाडी चलाउने ड्राइभर सही भएन भने त्यो गाडी पक्कै खाल्टोमा गएर पसेकै छ, हामीले यो आँखाले देखेका छौँ नि होइन। उदाहरण दिनको लागि धेरै छ, यहाँ समय हामीसँग छैन। भोलि पुसको 14 गतेका दिन सोमबार सामाखुसी चोकमा 10 बजे हामी भेला हुन्छौँ। 10 देखि 11 बजीसम्म भेला भएर जाउलाखेलसम्म हाम्रो महसुम सरकार स्वर्गीय राजा वीरेन्द्र विक्रम शाहदेवको स्मरण गर्नको लागि फुलमाला सहित उपस्थित भएर आइदिनु होला। र्यालीको लागि भव्य र सभ्य बनाऊँ होला भनेर यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।